नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। श्रोता, नागरिक सवालमा स्वागत छ यहाँहरूलाई। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक, लम्कीको लम्की एफएम मोबाइल एप्लिकेसन अनलाइनबाट प्रसारण हुन्छ। यहाँहरूलाई थाहा छ, बिहान 7:30 देखि 8:30 सम्म हरेक दिन हामीले यो कार्यक्रममा विविध विषयवस्तुमा विविध प्रसङ्गमा कुराकानी गर्ने गरेका छौँ। आज मैले कोभिडकै प्रसङ्गमा कुराकानी गर्नेछु र अनियमित बिजुली जुन बत्ती गइराखेको छ यस विषयमा पनि कुराकानी गर्नेछौँ। सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्रसिंह कार्कीसँग सर्वप्रथम कुराकानी गर्नेछु। विद्युत प्राधिकरण अतरिया प्रदेश कार्यालय अतरियाका प्रमुख जगदीश जोशी, प्राध्यापक डक्टर शुभेषराज कायस्थ र बझाङको स्वास्थ्य कार्यालयका प्रमुख भानुभक्त जोशीसँग कुराकानी गर्नेछु। सर्वप्रथम नरेन्द्रसिंह कार्कीसँग सुदूरपश्चिम प्रदेशमा कोरोना उपचारको लागि सरकारले पछिल्लो पटक के पूर्वाधारहरूको विस्तार गर्न खोजिराखेको छ भनेर कुराकानी गर्नेछौँ। उहाँ हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार।
सर, यो पछिल्ला दिनहरूमा अब 2-3 दिन यता सङ्क्रमणको सङ्ख्या वृद्धि भएको, भारतबाट आउने ठुलो सङ्ख्यामा यो सङ्क्रमण देखा पर्यो। गौरीफन्टा नाकाबाट आउनेहरूमै पनि 62 जनामा हिजो मात्रै सङ्क्रमण पुष्टि भयो। सुदूरपश्चिमभरि 69 जना कोरोना सङ्क्रमित हुँदाखेरि यो भइराख्दाखेरि अब प्रदेशभर खास गरेर अब सेती प्रादेशिक अस्पतालको ले यो चाहिँ क्षमता धान्न सक्ला कि भनेर चाहिँ प्रश्न उब्जिएका छन्। सेती प्रादेशिक अस्पतालकै कुरा गरौँ, त्यहाँ चाहिँ अब अक्सिजन सप्लाईदेखि लिएर अन्य चाहिँ बिरामीहरू यदि सङ्ख्या बढ्ने बित्तिकै सघन उपचार गर्नुपर्ने बिरामीहरूको व्यवस्थापन गर्नको लागि पूर्वाधार थप्ने कामहरू के भइराखेको छ?
धन्यवाद। अब पूर्वाधारको पक्षमा हामीले चाहिँ गत 4 वर्षबाटै हामी लागिरहेका चाहिँ छौँ। अब त्यहाँ चाहिँ हामी 50 बेडको अर्को अस्पताल हामी थप्दैछौँ। त्यो निर्माण सुरु भइसक्यो। अब विविध कारणले गर्दाखेरि त्यो हामीले ठेक्का उहिले गरे पनि काम ढिलो हुन पुग्यो, त्यो चाहिँ सुरुवात भएको चाहिँ छ। अरू कुराहरूको लागि अब हामीले एचडियु बेडहरू भयो र अस्पतालका बेडहरू चाहिँ हामीले थप्ने कुराहरू भइरहेका छ। अक्सिजन प्लान्टको लागि जिल्लाहरूमा चाहिँ हामीले बजेटको सुनिश्चितता पठाएका चाहिँ छौँ। अब यहाँ एकै ठाउँमा भन्दा पनि जिल्ला जिल्लामै केसहरूलाई चाहिँ होल्डिङ गर्न सकियो भने सेतीकोमा आउनेहरूको सङ्ख्या कम हुन्छ भन्ने चाहिँ हो। त्यसै गरी टिकापुर अस्पतालमा पनि हामीले चाहिँ अक्सिजन प्लान्ट लगायत त्यहाँ चाहिँ छुट्टै आइसोलेसनको र एचडियु बेडहरूको चाहिँ व्यवस्थाको लागि हामीले सामग्रीहरू पठाइसकेको अवस्था चाहिँ छ। र अब समस्या हामीलाई सामग्री भन्दा पनि जनशक्तिको चाहिँ चुनौती चाहिँ छ। अब जनशक्तिमा चाहिँ अब अहिलेकै मौजुदा जनशक्तिले नध्यान्ने भए हुनाले जनशक्ति चाहिँ पाटोमा चाहिँ हाम्रो अलिकति व्यवस्थापन गर्नुपर्ने चाहिँ छ। अब चुनौती चाहिँ छ। अब यसका लागि अब हामी लागिरहेका चाहिँ छौँ। अर्थलाई पैसाको लागि हामी अनुरोध गरेका छौँ। अब के गर्ने, अब अहिले अलिकति अर्थ हाम्रो आर्थिक मामिला मन्त्रालयले त्यति चाहिँ छिटो छरितो काम रेस्पोन्स नगर्दै हुनाले अलिकति त्यहाँबाट चाहिँ ढिला सुस्ती आएको छ। त्यहाँबाट रेस्पोन्स आउने बित्तिकै हामी सूचना निकालेर चाहिँ यो प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ।
जस्तो अक्सिजनकै सप्लाईको कुरा गर्ने हो भने यो आधारभूत नभई नहुने कुरा, कोभिडको बिरामीहरूलाई अक्सिजन सप्लाई तुरुन्तै गर्नुपर्ने हुन्छ। त्यो पूर्वाधारहरू जस्तो अब सेतीमै पनि के छ त्यो कन्डिसन, अवस्था?
सेतीमा त हाम्रै अक्सिजन प्लान्टै छ त्यहाँ, होइन? सेती र महाकालीमा त समस्या छैन।
त्यसले थेग्न सक्छ जति धेरै सङ्ख्या आयो भने पनि?
त्यो त अक्सिजन त त्यहाँ त भरि नै ठुलो क्षमताको हो, यो त समस्या छैन। तैपनि अक्सिजन त बजारमा पनि पाउँछ, अक्सिजनको चाहिँ त्यति समस्या छैन। अब राख्नलाई समस्या हो। अब अहिले हामी तत्काललाई चाहिँ हामीलाई यही हो, अब हामीले मात्रै चाहेर हुँदैन भन्ने कुरा हो। माघको महिना हस्तान्तरण हुनुपर्ने हाम्रो आयुर्वेदको 50 बेडको जुन अस्पताल थियो त्यो अहिलेसम्म निर्माण गरेर हामीले हस्तान्तरण नगरेको अवस्था छ। हामी के हो भने यो नयाँ वर्षमा आइहाल्छ भन्ने हिसाबले अस्ति हामीले त्यो आश्वासन पायो, हामी त्यसलाई कुरेर बस्यौँ। अब अहिले पनि त्यहाँ मुख्यमन्त्रीज्यू लगायत हाम्रो मन्त्रीज्यूको टोली सचिवज्यू त्यहाँ जाँदै हुनुहुन्छ त्यहाँ हेर्नलाई। अब त्यो यदि ठेकदारले छिटो तरिकाले काम गरिदिने भने 15 दिनमा कम्प्लिट हुने अवस्था चाहिँ छ। यो सबैले ढिलासुस्ती गरिदिने, स्वास्थ्यले मात्रै गरोस्, सामाजिक विकास मन्त्रालयले मात्रै गरोस्, हाम्रो केही भूमिका होइन भने जस्तो फिलिङ भएको छ। यो सबैले आफ्नो पक्षबाट, ठेकदारले आफ्नो पक्षबाट, होइन, सम्बन्धित मन्त्रालयहरूले आफ्नो पक्षबाट कोभिडसित रिलेटेड कुराहरूलाई छिटो छिटो र प्राथमिकता दिएर काम गर्यो भने हामीले पनि छिटो छरितो व्यवस्थापन गर्न सक्ने हो। अब स्वास्थ्यले मात्रै गर भन्यो भने त अब हात खुट्टा बाँधिने, अब हामीले के गरेर कसरी चाहिँ काम गर्ने हो।
यो आइसोलेसन सेन्टरकै पनि अभाव हुने देखियो नि।
यो चाहिँ गाह्रो विषय चाहिँ।
यो सिमानाकामा आधा आधीको मात्रै परीक्षण भइराखेको रहेछ, आइसोलेसनमा राख्नै पर्ने भनेर चाहिँ विज्ञहरूले भनिराखेको अवस्था सरकारले पनि महसुस गरेको होला। आइसोलेसन सेन्टरको त्यसपछि अब प्रदेशमै पनि सङ्घीय सरकारले निजी अस्पतालहरूलाई पनि त्यो आफ्नो बेड क्षमताको 15% कोभिड उपचारको लागि छुट्याउनुहोस् भनेर भनेको छ। निजी अस्पतालहरू तयार हुँदाहुँदै पनि सरकारी तौरबाट चाहिँ त्यो प्रयास भएन भनेर पनि आयो कुरा त।
ए होइन, सरकारी प्रयास यसो छ कि यहाँ त हिजो हामीले निजी यो प्राइभेट अस्पतालको अध्यक्षज्यूलाई बोलाएर हामीले भन्यौँ, उहाँलाई बोलाएर हिजो छलफल गरिसक्यौँ। आज फेरि उहाँहरूसित बस्दैछौँ हामी। हामीले उहाँहरूलाई के भनेका छौँ भने तपाईँहरू त्यो 10-10 बेड 5-5 बेड भन्दा पनि त्यो गर्नुभन्दा पनि तपाईँहरू कुनै एउटा अस्पताललाई हामीलाई तोकिदिनुहोस् डेडिकेटेड, होइन, त्यो पुरै अस्पतालमा हामीले त्यो अनुसारको पैसा दिन्छौँ। अब यो 15 बेडका अस्पताल छन्, 10 बेड भन्दै त कति 2 जना कोरोना राख्नुभन्दा त त्यसरी व्यवस्थापन मिलाउनुहोस् भनेर तोकिदिनुहोस् भने उहाँहरूले पनि तपाईँहरूलाई जुन उपयुक्त लाग्छ त्यो लिनुहोस् भन्ने आवश्यकता चाहिँ छ। फलाना अस्पताललाई तोकेर भनेर उहाँहरूले दिन सक्ने अवस्था पनि भएन। अब त्यो चाहिँ अलिकति हामी यसमा पनि छलफलको क्रममा चाहिँ छौँ। अब अन्तत लास्टमा चाहिँ अब परिहाल्यो भनेदेखि त हामीले उ गर्ने कुरा हो। अब त्यति धेरै ठुलो क्षमता भएको अस्पताल पनि हामीसित निजी अस्पताल पनि छैनन्, अब सानसानै अस्पताल हो। एक दोस्रो कुरा तपाईँको 2 जना 4 जना 10% जुन तपाईँले कुरा उठाउनुभयो, 2 जना 4 जना त्यहाँ कोरोनाका बिरामी राख्नुन्जेल त अरू बिरामी त त्यो अस्पतालमा जाँदैन नि, उसको त कोही पनि त्यहाँ चाहिँ छुट्टै त व्यवस्था छैन, त्यही भित्र हुने हो। त्यही भएर निजीवालाहरूलाई हाम्रो भनाइ के हो भने तपाईँहरू सल्लाह गर्नुहोस्, कुनै एउटा अस्पताललाई 50 बेडको करिब करिब हुने गरेको अस्पताललाई हामीलाई दिनुहोस्, त्यहाँको जनशक्तिसहित त्यसको कम्पेन्सेसन पैसा हामी दिन्छौँ भनेर हामीले चाहिँ त्यो लाइनमा कुरा गर्दैछौँ। अब उहाँहरू कतिको सकारात्मक हुनुहुन्छ त्यसको लागि चाहिँ अब आगामी दिनमा गरौँला। अब अहिले हामीले चाहिँ तपाईँले आइसोलेसन भने जस्तै कनरीमा हामीले सञ्चालन गरेका चाहिँ छौँ। र दोस्रो कुरा अब हामी कभर्ड हलको कुरा पनि गरिरहेका चाहिँ छौँ। तेस्रो कुरा हामीले भन्यौँ नि त अहिले आयुर्वेदको जुन चाहिँ त्यहाँ छ त्यो यदि हामीले 15 दिनभित्र लिन सक्यौँ भने हामीसित सामग्री रेडी अवस्थामा चाहिँ छ, बेडहरू हामीले खरिद गरेर राखेका चाहिँ छ, होइन, एचडियु बेडहरू हामीसित छन्, लगेर हामी तुरन्त सञ्चालन गर्न सकिन्छ। अलिकति हामीलाई जनशक्ति हुन्छ, जनशक्तिको लागि पनि सहायक स्तरको जनशक्ति त हामीले स्वयंसेवकहरू पनि लिने भनेर सम्पर्क गर्ने भनेर सूचना निकालिसकेको अवस्था चाहिँ छ। जे होस् हामी त्यसलाई चाहिँ सञ्चालन गर्न सक्छौँ। अब अर्थ मन्त्रालयबाट बजेटको सुनिश्चितता आयो भने हामी चाहिँ जनशक्ति करारमा ल्याएर पनि गर्न सकिन्छ भन्ने हिसाबले हो। अब भौतिक पूर्वाधार नभइकन त अब हामीले मात्रै गरेर चाहिँ केही गर्न सक्ने अवस्था चाहिँ हुँदैन। एक दोस्रो कुरा अब कोरोनाको यत्रो महामारी फैलिएको छ, अब जनमानसमा त यसको चाहिँ कुनै केही पनि असर छैन जस्तो चाहिँ देखिएको अवस्था चाहिँ छ। सावधानीहरू अझै पनि यत्रो भयावह स्थिति हुँदाखेरि पनि समुदायमा जाँदाखेरि पनि व्यक्तिहरूले हेलचेक्राइ गरेको अवस्था पनि छ। मास्क र स्वास्थ्य सुरक्षाका मापदण्डहरू चाहिँ पालना नगरेको अवस्था चाहिँ छ। यदि यस्तै अवस्था रह्यो र जनताले चाहिँ यसलाई खेलाइचीको रूपमा लियो भने भोलि चाहिँ स्वास्थ्य सिस्टमै कोल्याप्स हुन सक्ने, धान्न नसक्ने स्थिति आउन सक्ने चाहिँ हुन्छ। जसरी
नेपालगञ्जको अवस्था धनगढी अथवा सुदूरपश्चिमका सहरहरूको नहोस् भन्नको लागि तयारी चाहिँ तपाईँहरूको कति कहिलेसम्म हुन्छ भनेर पनि अब चिन्ता गरिएको छ।
अब मैले भने नि, अब तयारी सबैजनालाई कोभिडै भइसक्यो, सबै सङ्क्रमित भयो भने हामीले पनि हात छाडाइ गर्नुपर्ने हुन्छ है। हामी सबैलाई निश्चित रूपमा सुनिश्चित रूपमा उपचारै गर्न सक्छौँ भन्ने हामीसित त्यो क्यापेसिटी पनि छैन। अब प्रष्ट रूपमा भन्नुपर्छ भोलिको दिनमा। त्यही भएर त्यसको लागि त पहिलो कुरा त सावधानी हो नि, prevention is better than cure. रोगै नलागोस्, यसका जनस्वास्थ्यका मापदण्डहरू पालना गरौँ। पहिले त आफूले आफूलाई बचाउने प्रयासहरू गर्नु पर्यो। अब त्यो नगर्ने हो, कोरोना लागे अस्पताल जाउँला भन्ने मानसिकता राखेर सरकारले हाम्रो उपचार गरेन भन्ने मानसिकता भन्नुभन्दा मैले मास्क लगाएँ कि लगाएन, मैले सामाजिक दूरी कायम गरेँ कि गरेन र राज्यले निर्देशित गरेका निर्देशनहरू मैले पालना गरेको छु कि छैन कुराहरू स्वयं व्यक्तिले नसोचुन्जेल, स्वयं व्यक्ति जिम्मेवार नहुन्जेलसम्म राज्यले गर्ला भन्ने कुराहरू त त्यो त गाह्रो चाहिँ छ। ब्राजिल, अमेरिका जस्ता देशहरू, भारतमा हेर्नुहोस् न, त्यस्तो स्वास्थ्य सिस्टममा बलियो भएको देशले त त्यो अवस्था छ भने हामी गरिब मुलुक, त्यसैमा पनि जनशक्तिको अभाव, साधन स्रोतमा वर्षौँदेखि नभएको अवस्थामा अहिलेको अहिले रातोरात त त्यो एकदमै पूर्वाधार तयार गरेर गर्न सक्ने चाहिँ मलाई लाग्छ। अब मेरो हिसाबले अब राजनीतिक प्रतिबद्धता भएर हाम्रो जनप्रतिनिधिहरू सक्रिय भएर लाग्यो भनेदेखि त असम्भव भन्ने कुरा केही पनि छैन, सम्भवै छ। अब अहिलेको स्थितिले यो सिचुएसनले हेर्ने हो भनेदेखि त भोलिको दिनमा परिस्थिति जटिल बन्दै गयो भनेदेखि त अप्ठ्यारो स्थिति आउन सक्छ।
त्योभन्दा अगाडि अहिले पनि केही बिग्रिएको छैन, समय छ। सबैले चाहिँ राज्यले निर्देशित गरेका निर्देशनहरू पालना गरौँ, रोग लाग्न नदिने बाटोतिर जोड गरौँ भन्ने चाहिँ हाम्रो अनुरोध हो।
र त्यसका लागि सीमानाकाबाट आउनेहरूमाथि कडा निगरानी हुनु पर्यो भन्ने कुराको त अब सरकारी पक्षले नै गर्नु पर्ला नि।
यो अब त्यही त म भन्दैछु फेरि, अब सीमा नाका जहाँबाट छिर्नुपर्ने हो, जहाँबाट इन्ट्री गर्नुपर्ने हो, त्यहाँबाट नआएर चोर नाकाबाट भागेर आउँछ भनेदेखि त कसले कसरी राज्यले निगरानी गर्छ ल भन्नुहोस् त। उसको घर परिवार छैन, उसले जिम्मेवार बन्नु पर्दैन भने व्यक्ति त स्वयं जिम्मेवार बन्नु परेन। यत्रो कहाली लाग्दो अवस्था चाहिँ छ। आजै तपाईँले चाहिँ सुन्नु भएन, ड्युटीमा चाहिँ त्यो चाहिँ एक गाउँमा गएका व्यक्तिहरूलाई निगरानी गर्न खोज्दाखेरि उल्टै त्यहाँ चाहिँ कुट्न आउँछन्, हामीलाई के भएको छ, हामीले के बिगारेका छौँ भनेर उहाँहरूले चाहिँ कन्ट्याक्ट ट्रेसिङमा गएका मान्छेहरूलाई लखेटिएको अवस्था चाहिँ छ, उहाँहरूलाई जानकारी नदिएको अवस्था चाहिँ छ। भनेपछि यसरी जनताले कोअपरेट गर्दैनन् भने, जनता सहयोगी बन्दैनन् भने कसरी हामीले कन्ट्याक्ट ट्रेसिङ गर्ने, कसरी स्वाब सङ्कलन गर्ने, कसरी चाहिँ आइसोलेट गर्ने, कसरी क्वारेन्टाइन गर्ने। अब गत वर्षको तपाईँले सुन्नुभएकै होला, कतिजनालाई कुटपिट गर्यो क्वारेन्टाइनमा चाहिँ हाम्रा स्वास्थ्यकर्मी साथीहरूलाई। यो तरिका जनता प्रस्तुत भयो भने कसरी चाहिँ हामीले व्यवस्थापन गर्ने? जनता सहयोगी बन्यो, उहाँहरूले चाहिँ हाम्रै लागि हो, सरकारले गरिराखेको यो निर्देशन हाम्रै लागि जारी गरेको हो भन्ने कुराहरू जबसम्म सोच्दैनन् तबसम्म त राज्यले त एक्लै गरेर त सकिँदैन नि त, जनता नै हो नि त सबैभन्दा ठुलो कुरा त।
हवस्, संवादको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
ल ल, धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, खासमा अब नागरिकहरूले पनि आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने हुन्छ। सीमानाकाबाट जहाँ इन्ट्री हुन्छ त्यहाँबाट मात्रै आउने, चोर नाकाको प्रयोग नगरिकन आउनु पर्यो र सङ्क्रमित क्षेत्रबाट अथवा भारतबाट आउनु नै परेको अवस्थामा सुरक्षित भएर आउने, सीमानाकामा स्वास्थ्य परीक्षण गर्ने अनि आफ्नो स्वास्थ्य अवस्थाको ख्याल गरेर घरमा पनि हामी चाहिँ सीमानाकामा परीक्षण गर्दाखेरि पनि कुनै सङ्क्रमण देखिएन भने पनि घरमा सुरक्षित भएर 10 दिन आइसोलेसनमै बस्न सक्नु पर्यो। यसले गर्दाखेरि हामी पनि सुरक्षित रहन्छौँ, हाम्रो परिवार, हाम्रो समाज र समुदाय पनि सुरक्षित रहन्छ भन्नेतर्फ हरेक नागरिकले सोच्नुपर्ने अवस्था आएको छ। नत्र भने सरकारले जुनसुकै बेला पनि हात खडा गर्न सक्ने अवस्था आउँछ, स्थिति भयावह भयो भने। तसर्थ हामी सबैले आफ्नो तर्फबाट यो सावधानीका कुराहरू चाहिँ अपनाउनुपर्छ। यसपछि म विद्युत प्राधिकरण सुदूरपश्चिम प्रदेश कार्यालय अतरियाका प्रमुख जगदीश जोशीसँग कुराकानी गर्न गइराखेको छु। उहाँसँग अनियमित रूपमा बिजुली जुन बत्ती गइराखेको छ, यो किन भइराखेको छ सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा भनेर सोध्नेछौँ, तर अब उहाँको नम्बरमा सम्पर्क हुन सकिराखेको छैन। भानुभक्त जोशी बझाङ जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। र बझाङमा हिजो मात्रै एकजना भारतको तमिलनाडुबाट आएका व्यक्ति कोरोनाको कारणले गर्दाखेरि उहाँको निधन भएको छ र 29 गते घर फर्किएका स्वाब परीक्षण गर्दाखेरि पोजिटिभ नतिजा निक्लेका बझाङका एकजना जयपृथ्वी नगरपालिकाका स्थानीयको निधन भएको छ बझाङ जिल्लामा। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद हजुर।
यो बझाङमा एकजना व्यक्तिको हिजो कोरोनाको कारणले गर्दाखेरि मृत्यु भयो। ती व्यक्ति भारतको तमिलनाडुबाट आएको भनेर समाचारहरू आयो सर, कुन ठाउँबाट आएको रहेछन्?
हो, उहाँ चाहिँ वर्ष 48 को पुरुष हो, जन्म 5-6 मा बस्ने
हजुर।
पुरुष हुन् एकजना। उहाँ चाहिँ 29 गते, चैत्र 29 गते बझाङ प्रवेश गर्नुभएको थियो। अनि उहाँ चाहिँ 1 गते चाहिँ बिरामी भएर कुनै मेडिकलतिर जानुभयो, अब अन्य लक्षण देखाएर दुई चार ठाउँमा गएर चाहिँ औषधि उपचार गर्नुभयो। त्यसपछि 5 गते आएर हाम्रो जिल्ला अस्पतालमा चाहिँ डाक्टर साहबको सम्पर्कमा आउनुभयो। उनलाई हेर्दाखेरि पछि हामीले कोभिडको लक्षण देखेर उहाँको चाहिँ एन्टिजेन टेस्ट गर्दाखेरि पोजिटिभ आयो। पोजिटिभ आइसकेपछि उहाँलाई हामीले अब आइसोलेसनमा राख्यौँ।
हजुर।
उहाँ लगायतका 4 जनालाई आइसोलेसनमा राख्दाखेरि आइसोलेसनमा उपचार गर्दै जाँदा अब अक्सिजनमा राखेका थियौँ, हामीसँग भेन्टिलेटर छैन होइन। भेन्टिलेटर छन त छ, तर अब हामीले पटक पटक माग गऱ्यौँ यो भेन्टिलेटर चलाउने डक्टरलाई तालिमको व्यवस्था गरिदिनु पऱ्यो भन्दाखेरि अहिलेसम्म तालिमको व्यवस्था हुन नसकेर भेन्टिलेटर चलाउन सकिएन। त्यसपछि उहाँ चाहिँ अब सिरियस अवस्था पुग्दाखेरि हामीले रेफर गर्ने अवस्था आयो। रेफर गर्दाखेरि अब 8 गते बिहान चाहिँ हामीले रेफर गर्दाखेरि बाटोमा जाँदा जाँदै अब हस्पिटलबाट 2 घन्टा हिँडिसकेपछि मृत्यु भयो।
बझाङ जिल्ला अस्पतालमा भेन्टिलेटर छ तर चलाउन सक्ने जनशक्ति नहुँदाखेरि त्यो चाहिँ थन्किएको अवस्थामा।
हो हजुर, हो। एउटा कुरा त्यो छ सर। अर्को कुरा हामीले पनि अब यो कोभिड सङ्कट व्यवस्थापन समितिबाट निर्णय गरिसकेका छौँ, व्यवस्था गरिदिनु पर्यो तालिमको भन्ने एउटा कुरा। अर्को कुरा पिसिआर जुन एउटा हाम्रो मेसिन हाम्रो स्थानीय तहको पहलमा चाहिँ यहाँ सञ्चालन गरियो, स्टार्ट गरियो। पिसिआर मसिन चाहिँ छ हामीसँग। अब त्यो पिसिआर मसिन चलाउने मान्छेहरूको लागि तलब भत्ता नआएको हुनाले यो बिचमा चाहिँ अब उहाँहरूले छोडेर जानुभयो। त्यस कारण चाहिँ अब यो अब अहिले अब तत्कालको जस्तै यहाँबाट सब ढुवानी गरेर लाने सम्भव पनि अवस्था छैन र मान्छेहरूलाई पनि अब बिचमा कोभिडको यो अहिले हेलाको दृष्टिकोणले हेर्न थाल्यो धेरै मान्छेहरू होइन। अब यस्तै हो कोभिड भन्ने पऱ्यो यिनीहरूलाई सिरियसली नलिएको कारणले अब अहिले हाम्रो जम्मा 14 जना चाहिँ यो एन्टिजेन टेस्ट गर्दाखेरि कोभिड एन्टिजेन टेस्ट गर्दाखेरि 14 जना पोजिटिभ भएका छन्। त्यसमा अब 10 जना होम आइसोलेसनमा पठाएका छौँ हामीले, 4 जना अझै आइसोलेसनमा छन् हाम्रो जिल्ला अस्पतालले। अब उपचार गरिरहेका छन् र
यो जो व्यक्तिको मृत्यु भयो तीसँग आएका व्यक्ति र तिनको सम्पर्कमा आएकाहरूको अब यो सम्पर्क खोजी भइराखेको छ।
अब उहाँको चाहिँ हिजो चाहिँ उहाँ मृत्यु भइसकेपछि हिजो हामीले जब उहाँहरूले छुनु भएन उहाँको मान्छेहरूले होइन, त्यसकारण हामीले सेनाहरूलाई चाहिँ अब सैनिकको सहायता अनुसार नेपाली सेनाको चाहिँ टोलीले हिजो डिस्पोजल उहाँले सब व्यवस्थापन गर्नुभयो। कतिपय अलिक तनाव पनि भयो। व्यवस्थापन गर्दाखेरि नजिकको चिहानमा लगिसकेको लासलाई पनि जलाउनु दिएन स्थानीय मान्छेहरू जनताहरूले। त्यसपछि सिडिओ साहबको पहलमा अब प्रशासनको सहयोगमा चाहिँ त्यसरी चाहिँ उहाँलाई व्यवस्थापन भयो। सब व्यवस्थापन बल्ल बल्ल रातिसम्म व्यवस्थापन भयो। र उहाँसँग आएका मान्छेको कन्ट्याक्ट ट्रेसिङको लागि आज हामीले चाहिँ जिल्ला अस्पतालमा एउटा उयो बनाइरहेका छौँ, सेन्टर बनाएको छौँ। अब एन्टिजेन टेस्ट आज हामी गर्दैछौँ, तिनीहरू पिसिआर टेस्ट गर्ने हामीले योजना बनाएका छौँ। आज 10 बजीदेखि कन्ट्याक्ट ट्रेसिङ तिनीहरूसँग आएका मान्छेलाई बोलाएका छौँ र अस्पतालबाट हामीले कन्ट्याक्ट ट्रेसिङ काम अगाडि बढाएका छौँ।
अब जिल्लाभरिमा यो जिल्ला अस्पतालमा पनि 2 थान भन्नुभयो भेन्टिलेटर छ भनेर,
दुईवटा भेन्टिलेटर लिएर आएको हामीले हजुरको होइन, तर चाहिँ अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन यसलाई। अब किनभने त्यसको लागि त्यसलाई तालिम प्राप्त दक्ष चाहिँदो रहेछ, सबैलाई त्यसलाई चलाउन आउँदो रहेछ, त्यो कारणले गर्दाखेरि त्यसलाई चलाउन सकेको अवस्था छैन।
जनशक्ति नभएर त्यो भयो। पिसिआर मेसिनमा पनि चलाउनको लागि जनशक्ति छैन। यो अब उहाँसँगै अब भारतबाट आउनेको सङ्ख्या त निकै ठुलो होला बझाङमा।
अर्को कुरा अब हेल्थ डेस्क पनि स्थापना गरेका छौँ हामीले, जिल्ला अस्पतालमा पनि छ, त्यसपछि यता बित्थरतिरमा पनि हामीले गरिरहेका छौँ यो सिमानाबाट प्रवेश गर्ने ठाउँमा। अनि
बझाङमा निकै ठुलो सङ्ख्यामा भारतबाट आएको मान्छेहरू होला नि। कुराकानी गर्दा गर्दै उहाँ बाटोमा हुनुहुन्छ, बाटोमा भएको कारणले गर्दाखेरि फोन नलाग्न सक्छ भनेर पनि भन्दै हुनुहुन्थ्यो। काटियो कुराकानी गर्दा गर्दै। बझाङमा जिल्ला अस्पतालमा 2 थान भेन्टिलेटर छ तर चलाउने जनशक्ति अथवा तालिम नहुँदाखेरि सञ्चालन हुन नसक्दाखेरि हिजो बझाङमा कोरोना सङ्क्रमितलाई नेपालगञ्ज लैजाँदै गर्दा बाटोमा मृत्यु भएको छ 48 वर्षीय पुरुषको। अर्को एउटा टेलिफोन आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ।
होइन, यो लाइन काटियो त।
भानुभक्त जोशी सर नै पुनः हामीसँग जोडिनु भएको छ। सर भन्दै हुनुहुन्थ्यो बझाङमा निकै ठुलो सङ्ख्यामा आएका होलान्, अब उहाँहरू चाहिँ स्थानीय तहहरूले चाहिँ अब के छ अवस्था भनेर त्यो सम्पर्क खोजी गर्ने कुराहरू पनि गरिराखेको छन् कि के छ?
सबको अब हाम्रो चाहिँ जुन बित्थरतिर गाउँपालिकाको एउटा श्रेणीमा एउटा हाम्रो प्रहरी चौकी छ हजुरको होइन।
हजुर।
प्रहरी चौकीमा हामीले स्वास्थ्य हेल्थ डेस्क पनि राखेको छ, स्वास्थ्यको टोली पनि अस्तिदेखि तयार छ र प्रहरीले पनि आफ्नो चाहिँ त्यहाँबाट आउने सङ्ख्या चाहिँ निर्धारण गरिराख्नु भएको छ होइन। करिब लगभग 2000को सङ्ख्यामा चाहिँ प्रवेश भइसकेको छ इन्डियाबाट आउने मान्छेहरू। अब त्यसको लागि हेल्थ डेस्क स्थापना हामीले दुई ठाउँमा गरेको छौँ। एउटा बान्डीको मेला पर्दैछ, त्यसलाई बान्डीको मेला नगराउनका लागि चाहिँ प्रशासनले पनि एकदमै पहल गरिरहेको अवस्था छ हजुरको। तैपनि यो उनीहरूले मानिरहेको अवस्था छैन। संस्कारको हिसाबले चाहिँ हामी गाडी बन्द गर्ने योजनामा थियो त्यो दिन। त्यसै कोभिड यो एकतिर हाम्रो चाहिँ खोप अभियान पनि सञ्चालन भइरहेको छ हजुरको। यो खोपको चाहिँ दोस्रो मात्रा जुन छ यो हेलो
हजुर हजुर, खोप सञ्चालन भइराखेको छ। 2000 जति चाहिँ मान्छे भारतबाट आएको छ, उहाँहरूको स्थिति के छ भनेर जिल्ला यो चाहिँ स्थानीय तहका चाहिँ स्वास्थ्य कार्यालयहरू मार्फत यो चाहिँ हेल्थ पोस्ट लगायतको स्वास्थ्य चौकीहरू मार्फत निगरानी बढाइएको छ सर?
अहिले अब अस्ति मात्रै हाम्रो गाउँपालिका अध्यक्षज्यूहरू 12वटा गाउँपालिका अध्यक्षज्यूहरूलाई हामीले बोलाएर कोभिड व्यवस्थापन समितिमा प्रमुख जिल्ला अधिकारीज्यूले चाहिँ र हामी सबैजना बसेर जिल्लाको चाहिँ समन्वय प्रमुखज्यू, जिल्ला समन्वय प्रमुखज्यूको पहलमा सबैलाई यो डाटा राख्नुहोस्, कति मान्छे आयो त्यो चाहिँ इन्डियाबाट आएको मान्छेसँग टाढा राख्नुहोस्, आइसोलेसनमा बस्नुहोस् भन्ने किसिमले जनचेतनाको तरिकाले, जनचेतना फैलाउने तरिकाले हामी स्वास्थ्य संयोजकलाई पनि जानकारी गराइसकेको अवस्था छ। र अर्को कुरा हजुरको चाहिँ यो स्वास्थ्य सामग्री वितरण गर्नको लागि एन्टिजेन जाँचको व्यवस्थापन हामीले सबै स्थानीय निकायहरूमा एन्टिजेन पठाइसकेका छौँ। करिब 25 को दरले जो बिरामी भएका लक्षण, यो कोभिड लक्षणसँग सम्बन्धित बिरामीहरूको लागि यो एन्टिजेन जाँचको लागि पठाइसकेका छौँ। र प्रत्येक प्रयोगशाला कर्मीहरूलाई 12वटा गाउँपालिकामा कार्यरत जुन ल्याबमा काम गर्ने प्रयोगशाला कर्मीहरू छन् उनीहरूलाई एन्टिजेन टेस्ट गर्ने सम्बन्धी ट्रेनिङ दिएर उनीहरूलाई चाहिँ हामीले पठाइसकेको अवस्था छ। र स्थानीय तहसँग नियमित समन्वयमा बसिरहेका छौँ हामी। सूचना सन्देश प्रसारण पनि हिजो माइकिङ पनि गऱ्यौँ जिल्लाभरिमा। आज अस्पतालमा मान्छे आएको छैन, हिजो मान्छे मरिसकेपछि मान्छेहरू अहिलेदेखि नै देखिरहेको छैन, एकदमै सुनसान अवस्था छ।
जस्तो बझाङमै जिल्ला अस्पतालको कुरा गर्दाखेरि अक्सिजन सप्लाईको अवस्था के छ सर त्यहाँ?
अक्सिजन चाहिँ छ हामीसँग, अक्सिजन छ हजुरको। त्यो अक्सिजनको भरमा हामीले अब यिनीहरूलाई अलिक सिरियस भएको बिरामीहरूलाई चाहिँ
जो बिरामी चाहिँ को मृत्यु भयो तिनलाई अक्सिजन सपोर्ट दिइँदै थियो, तर भेन्टिलेटरको आवश्यकता परे उहाँलाई?
हो हो भेन्टिलेटर भयो भने अझै बचाउन सकिन्छ भन्ने आशा चाहिँ हो हाम्रो। अब अक्सिजनमा त उहाँलाई छोडेको थिएन, अक्सिजन चलाइरहेको अवस्थामा उहाँ मृत्यु भयो। रेफर गरिसक्यौँ, त्यसपछि अब नहुने अवस्था भएर रेफर गरेको हामीले, बाटोमै डेथ भयो।
कुराकानीको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ। बझाङको दुःखद कुरामा हामीले चाहिँ यहाँसँग कुराकानी गऱ्यौँ। आदरणीय श्रोता, बझाङमा 2 थान भेन्टिलेटर छ, तर चलाउने जनशक्ति नभएको कारणले गर्दाखेरि एकजना कोरोना सङ्क्रमितको निधन भएको छ, मृत्यु भएको छ हिजो मात्रै। 48 वर्षीय भारतको कर्नाटक राज्यबाट फर्किएका के अरे जयपृथ्वी नगरपालिकाकै स्थानीय को मृत्यु भएको छ। र बझाङ जिल्लामा बित्थड चिरी गाउँपालिकाको स्याडीमा प्रहरी चौकी छ, त्यहाँ तथ्याङ्क राख्ने काम भएको र 2000 को सङ्ख्यामा केही दिन यता यो वर्ष यो वैशाख 1 गते यताबाट उहाँले चाहिँ भन्नुभएको छ भित्रिएको। भित्तर यो बान्नीको चैतोलीमा निकै ठुलो मेला लाग्ने पनि गर्छ। त्यो मेलाको कारणले गर्दाखेरि पनि बझाङमा सङ्क्रमणको चाहिँ हाई अब चाहिँ रिस्क छ भनेर चाहिँ बताइएको अवस्था छ। सङ्क्रमित भएर निधन भयो भने फेरि सब व्यवस्थापनको लागि स्थानीयले विरोध गर्ने गरेको, तर हेल चक्र्याइ पनि त्यतिकै गर्ने गरेको दुखेसो चाहिँ गर्नुभएको छ। र यो चाहिँ कोभिड सङ्क्रमणलाई रोक्नको लागि नागरिकको तहबाट पनि प्रयास हुनु जरुरी छ। हामीसँग कुराकानी गर्नको लागि प्राध्यापक डाक्टर शुभेषराज कायस्थ जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब यो अहिले एकै दिनमा यो 50 भन्दा बढी चाहिँ मान्छे सङ्क्रमित हुन थाले। भारतबाट आउने ठुलो सङ्ख्या छ सिमानाकामा, सबैलाई एन्टिजेन परीक्षण गर्न सकिएको छैन। आउने मध्ये 50% मात्रै परीक्षण हुँदाखेरि एकै दिनमा अब यो चाहिँ 2 दर्जन जति सङ्क्रमण भइराखेको अवस्था छ। हिजो मात्रै सिमानाका गौरीफन्टामा 62 जना पोजिटिभ देखियो। यस्तो स्थिति अहिलेको अब चाहिँ अवस्था सुदूरपश्चिमकै अब नेपालकै मूल्याङ्कन गर्नुपर्दा गत वर्ष अहिलेको अवस्था र यो वर्षको अहिलेको अवस्थाको तुलना चाहिँ कसरी गर्न सकिन्छ?
अब हामीले चाहिँ गत वर्ष फर्स्ट वेभको कोरोना भाइरसको एक्सपिरियन्स धेरै गऱ्यौँ, जसमा हामीले चाहिँ
डाक्टर साहब, अलिकता जोरले बोल्न अनुरोध गरेँ मैले।
हजुर गत वर्षको अब पहिलो लहर र हामीले धेरै कुराहरू भोग्यौँ, त्यसबाट धेरै पाठहरू पनि सिक्यौँ, हामीले धेरै मिस्टेकहरू पनि गरेका थियौँ र के के कुराहरू सच्याउनु पर्छ त्यो पनि हामीले चाहिँ अनुभव गरेका थियौँ। तर आजको दिनमा दोस्रो लहर जुन आइरहेको छ, त्यो दोस्रो लहरको सिलसिलामा चाहिँ त्यस्तो व्यवस्थित म्यानेजमेन्ट चाहिँ हामीले गर्न सकेनौँ, यो सर्वोपरि थाहा नै छ। अब हाम्रो कन्सर्नको कुरा के छ भनेदेखि एउटा स्वास्थ्य कर्मीको हिसाबले पहिलो लहर र दोस्रो लहरमा धेरै भिन्नता छ, यो चाहिँ हामीले बुझ्नुपर्छ। यो भिन्नता के छ भनेदेखि पहिलो लहरको जुन कोरोना भाइरसको स्ट्रेन हो त्यसमा चाहिँ एकरूपता
हजुर
मान्छेहरूलाई प्रभावित गर्ने, यसको लक्षणहरू, यसको मृत्यु दरहरूको, यसको चाहिँ सङ्क्रमणको दर, फिक्स हुन्थ्यो, सबै ठाउँमा चाहिँ एक रूपले देखिएको थियो भनेदेखि अहिले जुन चाहिँ यो म्युटेन्ट भेरिएन्टहरू देखिएको छ, कहीँ डबल म्युटेन्ट भेरिएन्ट देखिएको छ, कहीँ ट्रिपल भेरिएन्ट म्युटेन्टहरू देखिएको छ, भाइरसको जिनमा परिवर्तित स्वरूपका भाइरसहरूको प्रेजेन्टेसन बेग्ला बेग्लै देखिएको छ। र यहाँ अप्ठ्यारो के छ भनेदेखि यो उच्च बुझ्नुपर्ने कुरो के छ भनेदेखि यो धेरै तीव्र रूपले फैलिरहेको छ अहिले यो स्ट्रेनहरूको एउटा क्षमता के हुन्छ भनेदेखि एकदम ऱ्यापिड स्प्रेड हुन्छ यसको, र यसले चाहिँ यसले उत्पन्न गर्ने जटिलता पहिलो लहरको भन्दा धेरै जटिल अवस्थामा भएकोले मृत्यु दर पनि अत्यधिक रूपले बढिरहेको छ।
हजुर।
र तेस्रो कुरो के छ भनेदेखि प्रायः जसो व्यक्तिहरू जो यो म्युटेन्ट जिन एफेक्टेड भएको छ, PCR test अथवा एन्टिजेन टेस्टबाट डिटेक्ट नहुने खालका पनि धेरै भेटिएको छ। जस्तै कि आजको दिनको कुरा गर्दैछु, धनगढीमै हामीले PCR negative भएको केसलाई कोरोनाको लाइनमा उपचार गरिरहेका छौँ रेमडेसिभिर औषधि माध्यमबाट। PCR negative छ तर सबै लक्षणहरू चाहिँ मिल्दोजुल्दो कोरोनासँग रहेको छ। उसको अरू अरू एक्सरे हो, बायोकेमिकल प्यारामिटर्सहरू हो, यो सबै कोरोनासँग मिल्दोजुल्दो छ, तर RT-PCR negative छ। यस्तो केस चाहिँ अहिले धेरैमा देखिया। कोरोना पोजिटिभ छ, मल्टिभेरिएन्ट कोरोनाले PCR, RT-PCR अथवा एन्टिजेन पोजिटिभ नदेखाउन पनि सक्छ। त्यो कारणले पनि अहिले नेगेटिभ भन्दै पेसेन्टलाई डिस्चार्ज गर्दाखेरि यो चाहिँ सङ्क्रमण अब समुदाय स्तरमा उच्च दरले वृद्धि भएको जस्तो लाग्छ।
अब यस्तो अवस्थामा चाहिँ के गर्ने होला डाक्टर साहब?
अब यस्तो अवस्थामा हामीले चाहिँ जनचेतनामूलक सन्देश चाहिँ हामीले प्रवाह गर्नुपर्छ, किनभने पहिलो लहरमा धेरै डर र त्रास थियो मान्छेहरूमा, र अहिले दोस्रो लहर पहिलो लहरभन्दा धेरै खतरा, धेरै धेरै खतरा हेल्थको इस्यु, किनभने यसको उच्चतम सङ्क्रमण दर उच्च रहेको छ, एकदम फास्ट सङ्क्रमण हुन्छ यो। र दोस्रो नम्बर यसले चाहिँ परीक्षणमा पनि यो नदेखिन सक्छ, 100% ग्यारेन्टी छैन। र तेस्रो नम्बर के हो भनेदेखि शरीरले जुन चाहिँ प्रतिरोध जुन प्रणालीले एन्टिबडीहरू प्रड्युस गर्छ, यो भेरिएन्ट जुन चाहिँ यो म्युटेन्ट भेरिएन्ट भाइरसहरू हाम्रो प्रतिरोध जुन प्रणाली हुन्छ शरीरको, त्यो प्रणालीले पनि रिकग्नाइज नगरेको कारणले यसको विरुद्ध एन्टिबडी पनि बनाउन सक्दैन। र जुन भ्याक्सिनेसन हामीले लिइरहेका थियौँ पहिलो लहरको विरुद्धको भ्याक्सिनेसन, त्यो भ्याक्सिनेसन चाहिँ त्यति धेरै इफेक्टिभ भएको चाहिँ पाइएको छैन यो भेरिएन्ट।
यो शरीरको प्रतिरोध प्रणालीले पनि यो कोरोनाको नयाँ भेरिएन्टलाई पहिचान गर्न नसक्दाखेरि एन्टिबोडी तयार गर्न नसक्यो भने त बिरामीको निधनै मृत्यु नै हुन्छ होला नि।
हो, अधिकांश त्यसैले पहिलो लहर र अहिले दोस्रो लहरको मृत्युको दर हामीले कम्पेयर गऱ्यौँ भनेदेखि धेरै गुणा चाहिँ वृद्धि भएको छ। यो सर्ट पिरियड, त्यो 2-3 महिनाको अवधिमा धेरै मान्छेहरूको चाहिँ मृत्यु भएको छ त्यहाँ चाहिँ।
यो अब यसका लागि
हजुर
यो धेरै थरीको चाहिँ भेरिएन्ट पनि फैलिने, अब यो डबल ट्रिपल म्युटेसन पनि हुने, नेपाली भेरिएन्टको पनि विकास हुन सक्ने सम्भावना रहन्छ।
हजुर हजुर
तसर्थ अब यो एउटा परिस्थिति जटिलतातर्फ उन्मुख नहोस् भन्नका लागि नागरिकले चाहिँ के गर्ने, सरकारी निकायहरूले के गर्ने भन्ने कुराहरू चाहिँ त्यो स्पष्टसँग भन्न नसकिएको अथवा गर्न नसकिएको पनि हुन सक्छ नि त। तपाईँहरूको आँखाबाट हेर्दाखेरि के के चाहिँ हुनुपर्थ्यो?
हजुर। अब सबभन्दा पहिला यो दोहोरो भूमिका हुन्छ यो प्रिभेन्सन कन्ट्रोलको लागि डिजिजको, खास गरेर यो कोरोना भाइरसमा सरकार जति सचेत हुनुपर्छ, सरकार चाहिँ ले जति प्रोग्रामहरू इम्प्लिमेन्ट गर्छ त्यसको चाहिँ फलो गर्ने जनताको पनि त्यतिकै भूमिका हुन्छ। अब सरकारलाई मात्र दोष दिने अथवा सरकारले यो गरेन त्यो गर्नुपर्छ भन्ने कुराहरू भन्दा पनि, किनभनेदेखि हामी नेपाली हौँ होइन, विश्वको मानचित्रमा नेपाल कुन अवस्थाको हो, यहाँको हेल्थ स्थिति कस्तो हो, हामी सबैलाई जानकारी छ यो कुराको। त्यसैले धेरै एक्सपेक्टेसन पनि गर्न मिल्दैन राज्यबाट हामीले, किनभनेदेखि हाम्रो औकात, हाम्रो चाहिँ संरचना, हाम्रो चाहिँ अब रिसोर्सहरू अति लिमिटेड छ र त्यसमा सतर्कता अप्नाउनु पर्ने जनता, त्यसलाई मध्यनजर गरेर, किनभनेदेखि भारत जस्तो अब भनौँ न विकासतिर लम्किराखेका देशहरूमा चाहिँ आत्मसमर्पणै गर्नुभएको छ उहाँहरूले, कोल्याप्सै अवस्था छ त्यहाँ भनेदेखि नेपालले त्यस्तो ठेक्न चाहिँ सक्दैन र भविष्यमा नेपालमा पनि यो स्थिति आउने चाहिँ सम्भावना अति छ र त्यसको लागि चाहिँ नागरिक स्तरबाट धेरै चेतनामूलक कार्यक्रमहरू प्रवाह गर्नु चाहिँ सेन्सिटाइज गर्नु पर्यो कि पहिलो लहरमा जति सेन्सिटिभ थियो दोस्रो लहरमा सेन्सिटिभ नहुनु चाहिँ निराशाजनक एउटा कुरा हुन आउँछ।
दोस्रो लहरमा नागरिकहरू त्यति चाहिँ नडराएको कारणले गर्दाखेरि यो जोखिम अझ बढ्न सक्ने सम्भावना यहाँहरूले देख्नु भएको छ।
हजुर, यो धेरै सतर्क गर्नुपर्छ।
हाम्रो स्वास्थ्यको स्थिति त त्यही हो, फेरि अलिकति सुधार भएको होला, फेरि चाहिँ यो भारतको स्थितिमा हाम्रो चाहिँ सङ्क्रमण भयो भने त फेरि केही पनि गर्न नसक्ने स्थिति हुन सक्छ।
हजुर,
अब यहाँनिर जस्तो अब सङ्क्रमणको स्रोत त अब यो समुदायमा सल्कियो भने त यहीँ पनि हुनसक्छ। अहिलेसम्मलाई त भारतबाट आउनेहरूमै सङ्क्रमण छ, उनीहरूले नै फैलाउने हो भन्ने कुरालाई निरुत्साहित गर्नको लागि सीमा नाकामा जे अहिले भइराखेको छ त्यो यथेष्ट छ?
त्यो बिल्कुलै छैन, किनभनेदेखि पहिलो लहरमा हामीले के अनुभव गरेका थियौँ भनेदेखि सरकारले भरमजदुर प्रयास गरेका थियो, ग्रामीण लेभलदेखि गाउँपालिकादेखि नगरपालिका प्रदेश सरकारहरू अहोरात्र खटिरहेका थिए। पहिलो लहरमा हामीसँग टेस्ट पनि थिएन। त्यो टेस्ट यकिन गर्नको लागि यहाँबाट काठमाडौँमा पठाउनु पर्थ्यो। अझ लकडाउन भएको बेलामा त विशेष कुरियरबाट चाहिँ प्लेनबाट पठाउनु पर्थ्यो स्याम्पल। अहिले टेस्ट गर्ने सुविधाहरू सबै ठाउँ ठाउँमा छ, जिल्ला जिल्लामा भए तापनि हामीले चाहिँ केस फाइन्डिङमा धेरै निरुत्साही रूपले चाहिँ काम गरिरहेका छौँ। यो case finding is very very important. कुनै पनि डिजिज कन्ट्रोल प्रिभेन्सन गर्नलाई, सर्भिलेन्स गर्नलाई, त्यसको मापन गर्नलाई केस फाइन्डिङ नभइकन कुनै पनि नीति निर्माताहरू चाहिँ अन्धो नै हुन्छ।
हजुर,
मेरो ठाउँमा कतिको समस्या छ र केस फाइन्डिङ प्लस एउटा रोग पहिचान भयो, अर्को चाहिँ रोग पहिचानपछि त्यसपछि कन्ट्याक्ट ट्रेसिङ जुन रफ्तारले पहिलो लहरमा भएको थियो त्यो कतै पनि देखिएको छैन। यो चाहिँ एकदमै दुःखदायी कुरा हो, किनभनेदेखि मैले अघि नै भने कि यो दोस्रो लहर पहिलो लहर भएन सयौँ गुणा खतरनाक छ। यसमा अब सरकार चाहिँ धेरै संवेदनशील हुनुपर्छ र पहिलो लहरमा जस्तो किसिमले सरकारले चाहिँ उत्साहित भएर काम थालनी गरेको थियो कन्ट्याक्ट ट्रेसिङ, अझ त्यो मात्र होइन कि ठाउँ ठाउँमा क्वारेन्टाइन बनाएर 10 दिनसम्म चाहिँ पेसेन्टलाई चाहिँ क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने यो प्रक्रिया चाहिँ धेरै स्ट्रिक्टली अवलम्बन गरेको थियो फर्स्ट वेभमा। तर सेकेन्ड वेभमा अझ त्योभन्दा सरकारी कदम उठाउनु पर्ने अवस्थामा त्यतिको आशाजनक कन्ट्याक्ट ट्रेसिङ, केस फाइन्डिङ अथवा क्वारेन्टाइनको व्यवस्था त्यति इन्टेन्सिफाइड रूपले गरेको पाइने।
यो रोग लागेर उपचार गर्नु भन्दा अझ त्यो सजिलो पनि कम खर्चिलो पनि हुन्थ्यो। ती कुरा गर्नको लागि तिनै तहको सरकारहरूले अहिले पहिलो चरणमा जसरी काम गरेको थियो त्यसरी गर्न नसक्दाखेरि पनि अब जोखिम थपिने भयो। त्यसो भए डाक्टर साहब, हेलो, उहाँलाई पुनः हामी टेलिफोन सम्पर्कमा जोड्नेछौँ। फोन अवरुद्ध भएको छ कुराकानी गर्दा गर्दै। यो भारतबाट आउने अथवा बाहिरबाट आउने व्यक्तिहरूमाथि जुन निगरानी गर्नुपर्ने हुन्थ्यो, भारतसँग खुला सिमाना छ, सिमानाकाबाट मात्रै आउने अभिप्रेरित गर्ने, सिमानाकामा परीक्षण गर्ने कुराहरूमा ध्यान दिन सक्नुपर्ने हुन्थ्यो, त्यो भइराखेको छैन। अहिले स्थानीय तहहरू एकदमै बेखबर जस्तै भएको पनि देखिएको छ कोरोना सम्बन्धी काम गर्ने कुराहरूमा। डाक्टर साहब, हाम्रो चाहिँ यो टेलिफोन सम्बन्ध अवरुद्ध भयो, पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अहिले अब यो जुन हिसाबमा पहिलो चरणमा तिनै तहको सरकारहरू एग्रेसिभ भएर लागेको देखियो, अहिले अब प्रदेश सरकारले अलिकता चाहिँ अब आइसोलेसन धनगढीमा एउटा गरेको छ, अर्कोको तयारी भइराखेको, उपकरणहरू खरिद गरेर दिएको छ अस्पतालहरूमा।
हजुर
अहिले भर्खरै मैले बझाङ जिल्लाको स्वास्थ्य कार्यालय प्रमुखसँग कुराकानी गरेँ। हिजो एकजनाको भेन्टिलेटर भइदिएको भए बचाउन सकिन्थ्यो, 48 वर्षीय भारतबाट फर्केका पुरुष, भेन्टिलेटर छ, चलाउने मान्छे नहुँदाखेरि त्यो थन्किएको अवस्थामा छ। PCR मेसिनहरू छ, जनशक्ति र किट अभावले गर्दाखेरि परीक्षण हुन सकिराखेको छैन भन्ने कुराहरू पनि आए। यो बिचमा त भोलिका दिनमा अझ यस्तै रहने हो, हाम्रो व्यवहारहरू पनि परिवर्तन भएन, मास्कै नलगाउने हाम्रो बानी छ, स्थिति त निकै गम्भीर होला। नेपालगञ्जमै त्यो बाहिर हस्पिटलको बाहिर कुर्नु परे अवस्था छ पोजिटिभ र लक्षणसहितका बिरामीहरूले,
हजुर
त्यो होला नि।
हजुर
अब यहाँनिर चाहिँ नि अब सरकारी तौरबाट तिनै तहको सरकारले नागरिकले गर्ने कुराहरू त स्वास्थ्य मापदण्ड सरकारले भनेका कुराहरूलाई फलो एज it is मात्रै गर्यो भने पनि सुरक्षित रहने स्थिति होला। तर पनि अब यो सङ्क्रमण भित्रभित्रै फैलिएको छ, धेरै किसिमको यो प्रजातिहरू विकास भएको स्थितिमा अझै पनि सरकारले सक्दो त गर्नुपर्छ होला नि, त्यसका लागि के के कुरामा ध्यान दिनु पर्यो त?
अब सबभन्दा पहिले के छ भने इन्फेक्सनको स्रोत अहिले समुदायमा फैलाउने स्रोत चाहिँ के छ भनेदेखि अहिले दक्षिण एसियामा भारत चाहिँ ठुलो चपेटामा परेको छ र भारतको विभिन्न मेट्रोपोलिटन सिटीहरूमा चाहिँ लकडाउनको घोषणा पनि गरेका छ। त्यसको सिलसिलामा असङ्ख्य नेपालीहरू भित्रिया छ नेपालभित्र र हाम्रो सुदूरपश्चिमको हकमा चाहिँ दुईवटा मेन नाका गड्डा चौकी र यो भन्सारको नाकामा धेरै आउने भएकोले अब त्यहाँ उनीहरूको चाहिँ स्क्रिनिङ, मास स्क्रिनिङ चाहिँ हुनैपर्छ र त्यसको लागि मौजुदा जनशक्तिले कहिले पनि भ्याउँदैन, त्यो अकल्पनीय हो। सरकारले सोच्नुपर्ने त्यो हिजोको अथवा एक महिना अगाडिको जुन हेल्थ डेस्क अहिले पनि त्यसैलाई कायम गर्यो भनेदेखि त्यो चाहिँ कहिले पनि व्यावहारिक रूपमा चाहिँ इफेक्टिभ हुँदैन। त्यसैले उसले 50 गुणा म्यान पावर त्यहाँ चाहिँ खडा गर्नुपर्छ। एन्टिजेन टेस्टको चाहिँ दायरा एकदम व्यापक रूपले बढाउनुपर्छ इन्ट्री पोइन्टमा र त्यो सबैका सबै मान्छेहरूले परीक्षण गर्ने होइन, त्यो भ्याउन पनि भ्याउँदैन। पहिला चाहिँ सेग्रिगेसन गर्नु पर्यो। टोटल आउने पपुलेसनमा को पेसेन्ट चाहिँ ज्वरो कोरोनासँग सम्बन्धित लक्षणहरू प्रेजेन्ट छ छैन त्यो छुट्याएर त्यस्तो लक्षण भएका मान्छेहरूको अनिवार्य रूपले चाहिँ हामीले एन्टिजेन टेस्ट अथवा ऱ्यापिड टेस्ट त्यो चाहिँ गर्ने र गरेर पोजिटिभ आएको मान्छे चाहिँ हामीले त्यसलाई चाहिँ आइसोलेट गर्नुपर्छ। यो चाहिँ तुरन्त तुरन्तै हामीले लागू गर्नुपर्छ। र अर्को हजुर अब यो
अर्को यो हजुर हजुर रेमडेसिभिर चाहिँ जुन यो अत्यावश्यक औषधिले पनि ज्यान बचाउन सकिन्छ भनेर चाहिँ सुरुमा यो प्रयोग गरिएको थियो। नेपाल सरकारले पनि बङ्गलादेश भारतबाट चाहिँ नेपाली सेनाको जहाजबाट ल्यायो पनि।
हजुर
अहिले चाहिँ अहिलेको स्थितिमा यो यसमाथि चाहिँ प्रयोगमा रोक लगाएको हो कि सरकारले यसको प्रयोग गर्न सकिने नै स्थिति रहँदा रहँदै मौजदात चाहिँ छैन?
अब यो यसको चाहिँ अलिकति हामीले व्याख्या गर्नुपर्छ। पहिलो लहरमा चाहिँ गत वर्ष महामारी रूपमा देखियो कोरोना भाइरस, सुन्दै हुनुहुन्छ?
हजुर हजुर
हजुर, महामारी देखिएपछि WHO र उसका पार्टनरहरूले एउटा इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरबाट एउटा सोलिडारिटी ट्रायल खडा गर्यो, जसमा चाहिँ धेरै युरोप र अमेरिकाका राष्ट्रहरू सहभागी भए र तिनीहरूले के पायो भने जनसङ्ख्या उनीहरूको एकदम कम भएकोले यसलाई विश्व रूपले नै अन्तर्राष्ट्रिय रूपले गरेर यसमा 46वटा देशहरू चाहिँ सहभागी भयो, साउथ इस्ट एसियाको 7 कन्ट्रीहरू सहित, जसमा 4वटा चाहिँ रेजिमहरू राखेको थियो र चारवटा रेजिममा त्यो परीक्षण कालमा यो अध्ययनको सिलसिलामा 3वटा रेजिम चाहिँ क्यान्सल भयो, प्रभावकारी नदेखेको, र लास्टमा एउटा रेमडेसिभिर भन्ने औषधि चाहिँ अड्क्यो, त्यो चाहिँ अडियो।
हजुर हजुर।
ल यसको चाहिँ उत्साहजनक छ। अब रेमडेसिभिर भन्ने एउटा एन्टिभाइरल ड्रग हो जुन चाहिँ इबोला महामारी हुँदाखेरि पत्ता लगाएको औषधि हो। इबोला विरुद्धको अत्यन्त प्रभावकारी औषधि हो यो। कोरोनामा पनि प्रभावकारी छ भन्ने इस्टाब्लिस भयो। र यो कन्सोलिडेटेड ट्रायल जुन चाहिँ इन्टरनेसनल विश्वव्यापी रूपमा गरेको ट्रायलले 3वटा चिज हेरेको छ। एउटा बिरामीको यो रेमडेसिभिर खाने बिरामीको मृत्युदर कस्तो हुन्छ र यसको हस्पिटल स्टे, हस्पिटलको बसाइ चाहिँ छोटिन्छ कि छोटिन्न, र तेस्रो नम्बर चाहिँ अक्सिजन डिपेन्डेन्ट पेसेन्टहरू भेन्टिलेटरमा जान यसले रोक्छ कि रोक्दैन। यो 3वटा प्यारामिटर, क्लिनिकल प्यारामिटरहरू चाहिँ अध्ययन गरिरहेको थियो र लास्टमा यो वर्षको अन्तमा चाहिँ इन्टरिम एनालाइसिस गर्दाखेरि धेरै निराशाजनक रिजल्ट आयो र अहिलेको मौजुदा अवस्थामा रेमडेसिभिर भन्ने औषधि चाहिँ प्रयोग गर्ने वा नगर्ने भन्ने मिश्रित एप्रोच छ अहिले। कसैले गर्नुपर्छ भन्छ, कसैले चाहिँ यसको केही आवश्यकता छैन भन्ने, यो चाहिँ दुविधामै छ। तर अहिलेको सिलसिलामा रेमडेसिभिर पनि धेरै सर्टेज भएको छ। इन्डियामा मैले सुनेको अनुसार त धेरै सर्टेज छ, ब्ल्याक मार्केटमा पनि भइरहेको छ। तर अहिले साइन्टिस्टहरूले के भन्छ भने रेमडेसिभिर चाहिँ चलाउने कस्तोलाई भनेदेखि एसिम्टोमेटिक, न बिना लक्षणको मान्छेलाई चलाउने होइन, र माइल्ड खालको रोगीहरूलाई पनि यो दिनु पर्दैन।
हजुर।
यो मोडिरेट र सिभियर खालको लागि दिने हो। यसले चाहिँ खासै गरी मोर्टालिटी चाहिँ घटाउँदैन। यस्तो एन्टिभाइरल ड्रगहरू केही केही चाहिँ प्रयोगमा अहिले ल्याइराखेको छ। यो चाहिँ मोडिरेट र सिभियरमा दिने, जसलाई चाहिँ अक्सिजनको मात्रा धेरै कमी भएको छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ दिने।
डाक्टर साहब, अब यो सरकारी अस्पतालहरूले मात्रै थेग्न नसक्ने अवस्था आयो भने निजी स्तरको अस्पतालहरूले पनि अब सरकारले 15 शैया चाहिँ छुट्याउने कोभिडको पेसेन्टको लागि भनेर भनेको छ, त्यो सम्भव हुन्छ?
हजुर
अब हरेक धेरै अस्पतालहरू एउटा चाहिँ सरकारी अस्पतालमा हुँदा त मान्छेहरू डराएको स्थिति हुन्छ, फेरि चाहिँ 15% अब बेड सङ्ख्याको भनेपछि कुनैमा त 4-5 जना बिरामी राख्न सक्ने स्थिति होला।
हजुर
त्यसरी चाहिँ यो प्रत्येक अस्पतालमा कोभिडको बिरामीहरूलाई पनि सँगसँगै अन्य बिरामीहरू सँगसँगै उपचारको व्यवस्था मिलाउन सकिन्छ होला?
हजुर। अब त्यो इच्छा शक्तिको कुरा हो र सरकारले कस्तो किसिमको चाहिँ उत्प्रेरणा दिन्छ प्राइभेट सेक्टरले, त्यसमा भर पर्ने कुरा हो। यो चाहिँ प्राइभेट सेक्टरसँग गभर्मेन्ट सेक्टरको सहकार्य भयो भनेदेखि अवश्य पनि सफल हुन्छ। किनभनेदेखि नेपालमै धेरै सहरी क्षेत्रमा यो काम चाहिँ भएको छ र प्रभावकारी रूपले कोभिड-19 पोजिटिभ पेसेन्ट, धेरै सिरियस पेसेन्ट, आइसियु डिपेन्डेन्ट पेसेन्टहरूलाई प्राइभेट सेक्टरले पनि धेरै राम्रो उपचार गरेको गत वर्षको हाम्रो चाहिँ अनुभव छ। र यो सुदूरपश्चिमको हकमा पनि अहिले एउटा चाहिँ हाम्रो प्रादेशिक अस्पताल रहेको छ सरकारी स्तरमा भनेदेखि प्राइभेट हस्पिटलहरू पनि धेरै वृद्धि छ। र अहिले धनगढीमा पहिला जस्तो होइन, प्राइभेट सेक्टर चाहिँ धेरै स्ट्रङ। मैले एनालाइसिस गर्दाखेरि एग्रिगेसनमा, आइसोलेटेडमा छुट्टा छुट्टैको हिसाब नगरौँ हामीले, प्राइभेट सेक्टर भर्सस अब गभर्मेन्ट हस्पिटललाई चाहिँ हामीले तुलना गऱ्यौँ भने प्राइभेट सेक्टरसँग बेड धेरै छ, उनीहरूसँग 400 बेड हाराहारीको बेड छ अहिले प्राइभेट हस्पिटलको सबै जम्मा गऱ्यौँ भने। र त्यसमा कार्यरत कन्सल्टेन्ट विशेषज्ञहरू पनि गभर्मेन्ट हस्पिटलभन्दा धेरै छ र आइसियुको सङ्ख्या पनि हामीले हिसाब गऱ्यौँ भनेदेखि उसको 40-45को हाराहारीमा प्राइभेट सेक्टरमा आइसियु रहेको र यसमा महामारीको मुखमा हामी छौँ। प्रदेश सरकारले चाहिँ सहकार्य अवश्य पनि गर्नुपर्छ प्राइभेट सेक्टरसँग भइपरि आएको खण्डमा होइन। आइसियु डेडिकेटेड, अब डेडिकेटेड कोरोना डेडिकेटेड हस्पिटल हाम्रो रहेको छ, जहाँ चाहिँ थेग्न नसक्ने गम्भीर अति गम्भीर पेसेन्ट आयो भनेदेखि हार गुहार हामीले प्राइभेट सेक्टरसँग पनि गर्नुपर्छ। त्यसैले समयमै प्रदेश सरकारले यो प्राइभेट सेक्टरका हस्पिटलहरूसँग पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने सहकार्य गर्न नितान्त जरुरी।
यो सबै अस्पतालहरूमा उपचार गर्दा अलि जोखिम बढी हुने, कुनै अस्पताललाई तपाईँहरू नै डेडिकेटेड अस्पतालको रूपमा उपचार गर्न दिनुहोस् भनेर प्रस्ताव गरेका छौँ भनेर पनि अहिले भर्खरै प्रवक्ताले भन्नुभएको छ। त्यसरी दिन मिल्दैन कुनै एउटा दुईटा अस्पताललाई डेडिकेटेड रूपमा सञ्चालन गर्नको लागि, र त्यसको खर्च त सरकारले बेहोरिहाल्छ।
हजुर, त्यो त नियममै छ। अब धेरै काठमाडौँमा चाहिँ गत वर्षको महामारीमा धेरै प्राइभेट हस्पिटलहरूले कोरोना हस्पिटलमै परिणत गरेका थियो, उहाँहरूले कोरोनाको पेसेन्टहरूलाई म्यानेज गरेका थियो। र यो धनगढीमा पनि कुनै कुनै हस्पिटल, सेलेक्टिभ हस्पिटल जसको बेड क्षमता चाहिँ अलिक बढी छ, आइसियुको चाहिँ अलिक बढी छ सङ्ख्या, त्यस्तालाई चाहिँ म्यानेज गर्न सकिन्छ, नसकिने भन्ने कुरो छैन।
अस्पतालहरू इच्छुक हुनुहुन्छ त्यो कुरा गर्न?
हजुर।
डाक्टर साहब, हामी अन्तमा मैले यहाँलाई चाहिँ सोध्न चाहे, अब सबै पक्षलाई एउटा चिकित्सकको नाताले चाहिँ भन्नुपर्दाखेरि अन्तमा यो समराइज पनि गरौँ हाम्रो कुराकानीलाई, कोरोनाबाट बच्न बचाउनको लागि के गर्नु पर्यो?
हजुर हजुर, अब कोरोनाबाट बच्नको लागि हामीसँग अहिले धेरै कठिन समय आइराखेको छ। यो कठिन समय चाहिँ हामी जति सेन्सिटिभ थियौँ, चेतनशील थियौँ फर्स्ट वेभमा, त्यतिको हामी चाहिँ अनेस्टली अहिले बिताइराखेका छैनौँ जस्तो लाग्छ मलाई। जबकि फर्स्ट वेभभन्दा सेकेन्ड वेभ चाहिँ धेरै घातक छ, मैले अघि भनिसकेँ, धेरै धेरै घातक छ। यो तीव्र रूपले चाहिँ सङ्क्रमण हुन्छ र यसको मृत्यु दर पनि धेरै छ। खोपले पनि काम नगरेको अवस्था हुनसक्छ, जुन चाहिँ भ्याक्सिनेसन क्याम्पेन भयो, र यो डायग्नोसिस पनि हुन अत्यन्त गाह्रो छ। PCR test negative भएका धेरै पेसेन्टहरू चाहिँ कोरोनाले चाहिँ सफर भइरहेको छ। र यस्तो जटिल परिस्थितिमा सबभन्दा पहिले जनताहरू चाहिँ जनमानसमा चाहिँ एउटा चेतना हुनु पर्यो, यो आफ्नो रेस्पोन्सिबिलिटी ठान्नु पर्यो। यसबाट चाहिँ के छ, यो रोग विरुद्ध चाहिँ पालना गर्नुपर्ने जुन जनस्वास्थ्यका मापदण्ड हो त्यसलाई चाहिँ अविलम्ब रूपले हामीले पालना गर्नुपर्दछ। र सरकारले पनि सरकारको तर्फबाट के छ भनेदेखि यसको रोगको नियन्त्रण रोकथामको लागि केस फाइल, रोग पत्ता लगाउने, कन्ट्याक्ट ट्रेसिङ र इन्फेक्टेड पेसेन्टहरूलाई आइसोलेसनमा राख्ने, होम आइसोलेसन र आवश्यक परेकोलाई इन्स्टिट्युसनल आइसोलेसन गर्ने र स्वास्थ्य सेवा प्रभावमा चाहिँ बेसिक स्वास्थ्य सेवा दिन सकिने चाहिने जुन अक्सिजन प्लान्टहरू हो, यिनीहरू चाहिँ पूर्व तयारी अवस्थामा राख्ने। यी दुई तिनवटा इम्पोर्टेन्ट कुराहरू चाहिँ छन् जसले चाहिँ धेरै मान्छेहरूको ज्यान बचाउन सकिन्छ।
Thank you very much doctor साहब, हामीलाई कुराकानी गर्नको लागि समय दिनुभएकोमा।
हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डक्टर शुभेषराज कायस्थ। उहाँसँग मैले कुराकानी गरेँ। कोरोनाको पछिल्लो लहर निकै घातक छ भनेर चाहिँ भन्नुभएको छ। दोस्रो लहरमा सम्पर्क खोजी, कन्ट्याक्ट ट्रेसिङ, टेस्टिङ र आइसोलेसन गर्ने कुरामा अलिकता चाहिँ आइसोलेसन गर्ने कुरामा गम्भीरता देखिएन भनेर चाहिँ उहाँले भन्नुभएको छ। दोस्रो चरणको कोरोनाको मृत्युदर पनि उच्च रहेको, पहिला जो हामीले चाहिँ खोप लगाएको छौँ त्यो खोप पनि यो दोस्रो फरक किसिमको भाइरसको लागि प्रभावकारी नहुन सक्छ भन्ने कुरा पनि भनिएको छ। पहिचान गर्न पनि समस्या हुने, PCR परीक्षण, एन्टिजेन परीक्षणमा पनि त्यसलाई चाहिँ पत्ता लगाउन, भाइरसको पत्ता लगाउन पनि जटिल भइराखेको स्थिति छ। तसर्थ सरकारी पक्षले अब यो सम्पर्क खोजी गर्ने, सीमा नाकामै परीक्षणको व्यवस्था मिलाउने, आइसोलेसनको व्यवस्था गर्ने, अक्सिजनहरू तयारी अवस्थामा राख्ने र नागरिकहरूले स्वास्थ्य सुरक्षाका मापदण्डहरूलाई अक्षरशः पालना गर्न सकियो भने कोरोनासँग हामी मुकाबिला गर्न सक्छौँ भन्ने निष्कर्ष यो संवादबाट मैले निकालेको छु। आजको कुराकानी सुनिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।